जय मसीह। देश विदेशमा रहनुहुने परमेश्वरको छोराछोरी, म तपाईँकै साथी गंगाप्रसाद आचार्यलाई चिन्नुहुने अनि मण्डली फेसबुक मण्डली परिवार युट्युब हेर्नुहुने, आज म तपाईँहरूको बिचमा एउटा यस्तो गवाई लिएर आउँदैछु। उहाँ दाजु ताप्लेजुङबाट आउनुभएको छ अनि परमेश्वरलाई धन्यवाद भन्छु। पहिलो प्रथम आज युट्युब हेरेर परमेश्वरले आज उहाँलाई जोड्नुभयो अनि उहाँ एउटा विश्वासी जीवन जिउने व्यक्ति अनि उहाँ एउटा स्कुलको सर, उहाँले हाई स्कुल कलेजमा पढाउनुहुन्छ इङ्ग्लिस विषयमा। उहाँ एकदम त्यो भनेपछि तपाईँहरू बुझ्नुहुन्छ उहाँको सेलेरीहरू, घर परिवार मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा असल छ। उहाँको दुईवटा छोरा छोरी अनि श्रीमती पाँचजनाको परिवार हुनुहुन्छ। अनि विशेष गरी प्रिय मण्डली, आज यो भिडियो आज उहाँ यहाँ आउनुभयो अनि यो भिडियो बनाउनुको कारण युट्युबमा भिडियो हेरेर नि हाम्रो चिनजान भएको, युट्युबमा भिडियो हेरेर चिनजान भयो। अनि त्यहाँदेखि उहाँलाई मैले उहाँ मेसेन्जरमा साथी हुनुभयो अनि उहाँलाई हामीले प्रार्थना गऱ्यौँ, म अनि मेरो श्रीमती हामीले प्रार्थना गऱ्यौँ। आज उहाँले धेरै कुराहरूमा चङ्गाइ पाउनुभएको छ। अनि उहाँलाई चाहिँ दुष्टले किडनीको समस्यामा पारेको रहेछ अनि प्रेसरको समस्यामा पारेको रहेछ। अनि अहिले उहाँ यतिको हिँड्नुहुन्थ्यो, यतिको आउनुहुन्थ्यो, मतलब
थिएन, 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 बेडमै हुन्थेँ, बेडमै हुन्थेँ म।
बेडमै हुनुहुन्थ्यो। जुन दिन प्रार्थना गरेँ त्यो दिन
त्यो दिन पनि म एकदमै शिथिल थिएँ,
होइन, मैले प्रार्थना नगर्दा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
अलिक एकदमै शिथिल थिएँ, म हिँड्नै सक्दिनँ थिएँ।
एक होइन हो।
हो,
अनि उहाँ एउटा बेडमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ यता मधेसमा तल दबाई गर्न आउनुभएको रहेछ। कुन ठाउँमा आउनुभएको थियो?
म बुधबारे।
बुधबारेमा आउनुभएको रहेछ। अनि मसँग बुधबारदेखि मुलाकात भयो नि, भाइले फोन गर्नुभएको थियो।
हो,
उहाँ छोरा हुनुहुन्छ, जेठो छोरा नि। तपाईँको नाम?
जय मसीह। मेरो नाम केशव शङ्कर।
केशव शङ्कर। आज विशेष गरी तपाईँहरू हामीले बुझ्नुपर्ने यीशु जिउँदो हुनुहुन्छ। बुवालाई कसरी लिएर आउनुभएको थियो भाइले?
बुबालाई सुरुमा एम्बुलेन्समा आउनुभयो, प्रेसर,
एम्बुलेन्समा।
एम्बुलेन्समा लिएर आउनुभयो?
हजुर एम्बुलेन्समा ताप्लेजुङदेखि नै प्रेसरले हानेर
ए माथिबाटै? ए यहाँ चाहिँ कुन हस्पिटल?
यहाँ चाहिँ अनि बिएनसी हस्पिटलमा जोइन गरियो।
भिएनसी। ए
त्यसपछि अनि 2-3 दिन त होसै आएन।
ए
अनि अब डक्टरले पनि भन्नुभयो, अब बिरामी तपाईँको 2% आश गर्नु, 24 घन्टा बिरामी रहनुभयो भने हामी उपचार गर्छौँ भन्नुभयो।
ए लास्ट पो हुनुभएको रहेछ है।
त्यसपछि हजुर, त्यसपछि अब अनि पर्सि निकर्सीपल्टदेखि चाहिँ अलि होस आउँदै राम्रो हुँदै
अब ए अनि त्यो होस आएको कति दिनमा मसँग कन्ट्याक्ट भयो?
होस आएको लगभग।
होस आएर बाबालाई अनि त्यहाँ कहाँ राख्नुभएको थियो?
त्यसपछि अब हामी त्यहीँ मामला दिदीकोमा बुधबारमा
ए मावला यहाँ हो? ए बुधबारेमा मावला।
घरै घरै लिएर बसेका थियौँ।
ए अनि दबाई उपचार भइरहेछ।
दिदीको घर ल्याएर बसेको।
गइरहेको
अनि पछाडि चाहिँ फेरि किडनीको समस्या देखायो।
सुरुमै किडनीको देखायो,
त्यतिखेरै देखायो, सुरुमै देखायो,
ए सुरुमै देखायो, त्यही त्यतिखेरै देखायो।
सुरुमा किडनीको समस्या देखायो, भोलिपल्ट रिपोर्ट आउँदाखेरि किडनीको समस्या
देखायो।
ए ल, परमेश्वरलाई धन्यवाद भन्छु प्रिय मण्डली।
देखायो।
अनि त्यहाँ पछाडि मसँग भेट भयो।
हो,
मसँग भेट नहुँदा अथवा मैले प्रार्थना नगर्दा तपाईँको हिँड्न ओर्न खान बोल्न कस्तो थियो?
धेरै गाह्रो थियो, धेरै गाह्रो,
हिँड्न ओर्न धेरै गाह्रो थियो, टोइलेट जाँदा पनि साथी जानु पर्थ्यो समातेर, साथी जानु पर्थ्यो, हेर्नु पर्थ्यो।
ए टोइलेट जाँदा पनि साथी जानु पर्थ्यो? ए भनेपछि धेरै गाह्रो थियो। अनि जुन दिन प्रार्थना भयो त्यहाँदेखि चाहिँ तपाईँलाई कस्तो भयो?
एकदम फ्रेस भएको रहेछ, फ्रेस भयो, ए राम्ररी
एकदम फ्रेस भएको छ, खान ओर्न हिँड्न। अहिले यहाँ त गाडीबाट हिँडेरै आउनुभयो है, अब यहाँ छतमाथि पनि हिँडेरै चढ्नुभयो।
हिँडेरै आएँ पर्खिँदेखि, एकदम हिँडेर।
भनेपछि तपाईँलाई कस्तो अनुभव लाग्दैछ? तपाईँले
मलाई अब चङ्गाइ भएकै अनुभव लाग्दैछ।
चङ्गाइ भएको अनुभव, मतलब तपाईँ त एउटा अब माथिल्लै लेभलकै भनौँ न, अब पढाइमा पनि अब हाई स्कुल कलेजलाई इङ्ग्लिस पढाउने भनेपछि तपाईँको पढाइको ज्ञान बुद्धि र परमेश्वरको वचनको आत्माको ज्ञान बुद्धिमा फरक पर्छ।
भयो।
तर कारण के हो भन्दा तपाईँको शरीरको लागि असल हो त्यो, आत्माको लागि परमेश्वर। अनि यसमा चाहिँ तपाईँले अब चाहिँ कसरी जिउनुपर्छ भन्ने कुरो कसरी सम्झिनु भयो त प्रभुमा?
म अब परमेश्वरको जहिले पनि सेवकाई सेवामा रहनेछु। जहिले पनि म सांसारिक कुराहरूभन्दा पनि आत्माको कुरालाई आत्मसात गर्ने अनि परमेश्वरको गवाही बन्ने, उहाँप्रति जहिलेसुकै उहाँको अनुशासनमा हिँड्ने र योजना त्यही नै हो।
यस यस, योजना गर्नुभयो। अनि घरमा सङ्गति हुन्छ नि भाइहरूको?
घरमा सङ्गति
घरमा सामान्य हुन्थ्यो, अब अझै राम्ररी
होइन जेठो छोरालाई नि भनौँ न होइन, बेलुका सङ्गति हुन्थ्यो हुन्न त बाबा मम्मीहरू सबैजना?
अब सङ्गति पहिले हुँदैन त,
पहिले हुँदैन थियो, अब हुन्छ।
पहिला हुँदैन थियो।
अब हुन्छ।
अब खुसी लाग्यो। अनि अब साँच्चै नै मानिसहरूले नभोगे नजाने केही पनि हुन सक्दैन। अनि अब र हमेसा निर्णय गर्नुपर्छ, त्यो निर्णयलाई नछोड्नुहोस्। सङ्गति हामीले दिनुपर्छ, बिहानै उठेर परमेश्वरलाई आदर गर्नुपर्छ। ठुलो सानो सबैमा जोइमुसी परमेश्वरको प्रशंसा होस्, स्तुति होस् भनेर निन्द्राले छोड्दै हामीले आफूभन्दा ठुलो बाबाहरूलाई, मम्मीहरूलाई है आदर गऱ्यौँ भने परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। किनकि हामी सोच्छौँ कि प्रभुमा रहेर साँच्चै नै हामी धेरै आशिषित छौँ, हामीले केही गर्नु पर्दैन हाम्रो घरमा। तर बाइबलमा यीशु ख्रीष्टले यो हकिकत भन्नुभएको कुराहरू छ, तिमीहरूको घर चाहिँ मेरो मण्डली हो। र हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चर्च चाहिँ हाम्रो स्वर्ग हो, त्यहाँ चाहिँ यीशु आउनुहुन्छ, घरको चाहिँ हाम्रो जरुरत छैन। अनि यो भएर चाहिँ हामी आफै बिग्रेको हुन्छौँ र परमेश्वरको वचनले चाहिँ हामीलाई एकदम क्लियर गरेको छ। यीशु मसीहले भन्नुभयो, जुन दिन तिमीहरूले देख्छौ त्यो दिनले आशिष पाउनेछ। अनि परमेश्वरले फेरि त्यहाँनिर भन्नुभयो, तेरो घर मेरो मण्डली। कारण हाम्रो घर चाहिँ असल बनायौँ भने कहिले पनि शैतानले राज्य गर्न सक्दैन। अनि तपाईँलाई एकदम कन्फर्म लाग्यो दाजु त्यो अब चाहिँ तपाईँ चङ्गाइ हुन सकेर वापस त्यो काम ड्युटी गर्नु हुँदैछ नि स्कुलमा?
स्कुलमा त छैन।
होइन, छुट्टीमा आउनु अब त गएर गर्नुहुन्छ नि।
ए छुट्टीमै छ। गर्छु गर्छु गर्छु।
हो त्यही मतलब अब तपाईँ त अहिले बिमारी भएर त छुट्टी त पाइहाल्छ नि, त्यो पनि अब सरकारी रहेछ।
छुट्टी छ।
अब यता कर्मचारी यो प्राइभेटमा त छुट्टी दिन्छ अनि बिमारी हुँदा
होइन, स्कुलले मलाई माया गरेको छ।
माया गर्छ नि। अनि प्रभुको छोराछोरीलाई जसले पनि माया गर्नै पर्छ। न हुन्छ, तपाईँलाई माया हेला गर्ने मान्छे दुःखमा जान्छ, किनकि यो कुरा हामीलाई थाहा छ।
होइन, माया
अनि परमेश्वर असल हुनुहुन्छ। तपाईँलाई जसले माया गर्छ त्यसले आशिष पाउँछ, मलाई जसले माया गर्छ त्यसले आशिष। अब तपाईँ निको हुनुभयो, ताप्लेजुङ कहाँको मान्छे, म कहाँ यहाँ आउनुभयो, हेर्नुहोस् त, मायाले आउनुभयो नि। अब तपाईँले माया गर्नु,
मलाई हेड सरले, मुख्य गरेर हेड सरले लगायत अभिभावक विद्यार्थीहरूले मलाई धेरै माया गरेको छ। स्कुलले मलाई, स्कुलप्रति म ऋणी छु।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अबदेखि तपाईँहरूको सङ्गति असल भएको छ, म खुसी लाग्छ। अनि अहिले तपाईँलाई त्यस्तो के भन्छ शरीरमा यस्तो पिरहरू प्रार्थना गरेदेखि छैन, त्यो पिरहरूबाट चाहिँ स्वतन्त्र।
छैन, मुक्त छु, स्वतन्त्र छु।
अनि तपाईँले अब अझै पनि चेक गराउन चाहिँ एउटा मनमा लागेको छ कि कस्तो के छ भनेर, तर पनि परमेश्वरले तपाईँलाई त्यो सबै कुराहरूबाट विजय दिनुहुन्छ।
हजुर,
प्रभुलाई आदर गर्नु। अनि जहाँ जानुहुन्छ, प्रभु म आएको छु यो ठाउँमा, मैले बुझेँ बुझिनँ, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले चमत्कार गर्नु भन्नु, उहाँले गर्नुहुन्छ है।
हुन्छ, हालेलुया।
किनकि येशू ख्रीष्ट चाहिँ स्वर्ग छोडेर तपाईँभित्रै बस्न आउनुभएको र तपाईँकै परमेश्वर हुनुहुन्छ। अनि जस्तै अब तपाईँ यत्रो टाढा आउनुभयो, एउटा आदरपूर्वक पास्टर बुवालाई भनेर भेट्नुलाई, प्रार्थना गर्नलाई, तर जस्तो मसँग हुनुहुन्छ तपाईँसँग त्यस्तै हुनुहुन्छ। उहाँलाई जुन पाइलामा तपाईँले आदर गर्नु है। भाइले के भन्नुहुन्छ ल भन्नु?
अब परमेश्वरलाई चुन्नुपर्छ, हामीहरूले परमेश्वरलाई चुन्नुपर्छ।
परमेश्वरलाई तपाईँले आएर जस्तै यहाँ अनि बाबालाई प्रार्थना गरेदेखि अहिले कस्तो के अनुभव गर्नुहुँदैछ?
मलाई पनि एकदम अब अघि बिरामी भए जस्तो धेरै समय तनाव भएको थियो। अब अहिले अघि टाउको पनि दुखेको छ अलिअलि, अहिले सबै हटेको छ। अलिक दुख्न ओर्न अलिक हजुर अलिक
ए तपाईँलाई मतलब एउटा केही बोझ जस्तो थियो, त्यो पनि हाम्रो घरमा आएपछि हट्यो।
बोझ जस्तो थियो, बोझ जस्तो हटेको छ अहिले। अलिक चङ्गाइ छ्याङ्ग भएको छ आफूलाई।
हालेलुया। बाइबलले त्यही भन्छ नि, प्रार्थना होइन अभिषेकी जन अथवा उत्पत्ति 12 देखि नै हामीले हेऱ्यौँ भने हामीले त्यहाँनिर धेरै कुराहरू बाइबलमा, तपाईँहरूलाई जसरी मैले बाइबलको वचनबाट केही कुराहरू बोलेँ, कस्तो लाग्यो? भाइले भन्ने
बाइबलको वचनको
जस्तै मैले तपाईँहरूलाई बताएँ नि हामी यस्तो विश्वासी हुनुपर्छ भनेर, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुरले भने जस्तै हुनुपर्छ हामी सबै। अब
होइन, तपाईँलाई मनमा कस्तो लाग्यो? असल साँच्चै नै हामी विश्वासी दह्रो हुनुपर्ने रहेछ भन्ने लाग्यो कि मतलब मन पऱ्यो कि परेन?
पऱ्यो एकदमै, किन नपर्नु।
एकदम हामी विश्वासी हुनुपर्छ एकदम सबै कुराहरू प्रभुको वचनहरू।
हो, ल प्रभुलाई धन्यवाद। तपाईँको गयो, अरू केही छ तपाईँले भन्नुपर्ने?
म अहिले यति नै भने। अब म जुन
त जस्तै यो सारा युट्युबमा देश विदेशबाट मण्डलीले हेर्नुहुन्छ, हरेक जातिले हेर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? अब एउटा तपाईँ एउटा राम्रो स्थानको व्यक्ति, राम्रो शिक्षक व्यक्ति, एउटा पढाइ लेखाइको व्यक्ति, अब होइन तपाईँको यति राम्रो लेभल रहेछ, मलाई खुसी लाग्यो। तपाईँको बिमारले पनि चङ्गाइ पाउनुभयो, खुसी लाग्यो। भेट्न आउनुभयो, खुसी लाग्यो यति टाढाबाट। अब तपाईँ देश विदेशमा जसरी मण्डली जुट्नु भएको छ, कतिले हेर्नुहुन्छ तपाईँको भिडियो, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हामीलाई जब हामी दुःखमा परेका हुँदो रहेछौँ, समस्यामा परेका हुँदो रहेछौँ, सङ्कटमाबाट मुक्त दिने भनेको हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। हामीले आत्मिक जीवन बिताउनुपर्छ। हामी जहिले पनि एउटा परमेश्वरको नजिक भएर, हामीलाई सृष्टिकर्ताको नजिक भएर हामी रहनुपर्छ। म यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। अनि अरू जस्तै तपाईँको गवाई हेर्नु होला, अरूले जसले यीशुलाई पाएको छैन, अन्य जातिहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि अब यसरी नै चिन्नुहोस् र सङ्कटको बेला उहाँले पनि समस्याको समाधान गर्नुहुन्छ।
यस,
आशा हामीले जहिले पनि आशा दिने, भरोसा दिने उहाँ नै हुनुहुन्छ, यही भन्न चाहन्छु।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने जहाँबाट तपाईँहरूले उहाँहरूको गवाई हेर्नुहुन्छ हो, बुझेर हेर्नुहोस्, किनकि उहाँहरूलाई आज ताप्लेजुङबाट यहाँ ल्याउनु भयो कारण परमेश्वरले काम गर्नु भएर। अगर परमेश्वरले काम गर्नुहुन्न थियो भने यहाँ गंगाप्रसाद आचार्यको घरमा आउन जरुरत थिएन, एक पोइन्ट। अर्को पोइन्ट म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई समस्या छ भने कहिले पनि गंगाप्रसाद आचार्यसँग जुट्नुहोस्। तपाईँलाई झर्को नमान्ने परमेश्वर जसले दया गरी प्रेम गरी मलाई अलग गर्नुभएको छ, म प्रार्थना गरिदिन्छु तपाईँको परिस्थिति बदलिन्छ। बिग्रेको टुटेको घरहरू जुटेको छ। अनि उहाँ पनि एउटा धेरै ओछ्यानमा हुनुहुन्थ्यो होइन, ओछ्यानमा हुनुहुन्थ्यो, आज उहाँ हिँडेर आउनुभयो यत्रो समस्याबाट। अब उहाँलाई छोरोले डोर्याउने लड्नुहुन्छ कि पक्रिनु, बाथरुम टोइलेट यताउता सबै कुराहरूमा आज परमप्रभुले जुन दिन प्रार्थना गरेको त्यही दिनदेखि त्यस्तो भयो, चङ्गाइ भएको हो पक्का।
हजुर, एकदम घटेको थियो पक्का,
त्यहाँदेखि उता त्यस्तो चङ्गाइ थिएन।
थिएन, समस्या भइरहेको
त्यही भएर जुन परमेश्वर जिउँदो हुनुहुन्छ त्यो परमेश्वरले जीवनमै लानुहुन्छ आफ्ना मानिसहरूलाई। धन्यवाद तपाईँको गवाईको लागि। उहाँहरूको गवाई पुरा हेरेर तपाईँहरू आशिषित हुनुहुन्छ म विश्वास गर्छु। म गंगाप्रसाद आचार्य तपाईँको मित्र साथी, अनि सबै फेसबुक युट्युबलाई तपाईँहरूले फलो गरिराख्नु भएको छ अनि देश विदेशबाट हेरेर आशिष हुनुभएको छ। म तपाईँहरूको लागि हमेसै प्रार्थना गर्नेछु, तपाईँहरू चिन्ता नलिनुहोस्, यसै गरी जुट्नुहोस्। रोगी बिमारी आत्मामा जागृति बढ्नुपर्ने, बाइबलको धार्मिकता के हो, बाइबलभित्रको वचनको प्रकाश के हो नबुझ्दाखेरि म बुझाउन सक्छु। तपाईँहरूले सिक्न सक्नुहुन्छ हरेक कुराहरू वचनबाट पनि, अनि छुटकारा चङ्गाइबाट पनि, अगमबानीबाट पनि, आत्माका कुराहरू धेरै परमेश्वरले अहिले खडा गर्नुहुँदैछ। ल, जय मसीह।